नमस्कार, यहाँहरू सबैजनालाई परिचय संवादमा हार्दिक स्वागत छ। आज मसँग परिचय संवादमा चलचित्र आमा, जुन यही फागुन 9 गते महाशिवरात्रिका दिनबाट प्रदर्शन हुँदैछ, यसै चलचित्रका मुख्य अभिनय गर्ने नायिका सुरक्षा पन्त आज हामीसँग हुनुहुन्छ। सँगसँगै सहनिर्माता सन्तोष अधिकारी पनि हुनुहुन्छ। विशेष गरी यो चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गर्नुभएको हो, उहाँले नै लेख्नुभएको कथा हो र यसमा निर्माताको भूमिकामा शर्मिला पाण्डे पनि हुनुहुन्छ। आज उहाँहरूसँग विशेष त चलचित्र आमा कस्तो खालको चलचित्र हो र चलचित्र आमा निर्माण गर्नुको उद्देश्य नै किन हो, यो विषयलाई हामी बढी जोड गर्नेछौँ। यहाँलाई दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद।
सुरक्षाजी, चलचित्र आमामा तपाईँको भूमिका कसरी अनुबन्धित हुनुभयो?
हजुर। यो चाहिँ मेरो योभन्दा अगाडि रिलिज भएको मुभी घर, त्यो समयमा दिपेन्द्रजीले चाहिँ छुस्स एउटा कुरा उठाउनु भएको थियो कि कुनै समयमा तिमीलाई कपाल काट्नु पर्यो भने फिल्मको लागि तिमी के गर्छौ भनेर प्रश्न गर्नुभयो कि। अनि त्यहाँदेखि चाहिँ म सोच्न बाध्य भएको थिएँ, है त्यस्तो सिनेमा आयो भने चाहिँ म के गर्छु होला। अनि त्यतिखेर मेरो उत्तर चाहिँ अब स्क्रिप्ट एकदम राम्रो छ भने, स्क्रिप्टले मागेको छ भने, स्क्रिप्टमा गर्दै नहुने गर्नै पर्ने एउटा देखिन्छ भने चाहिँ पक्कै पनि गर्छु होला भनेर मैले त्यसरी उत्तर दिएको थिएँ। त्यहाँदेखि अलिकति इन्डाइरेक्टली जोडिँदै जोडिँदै उहाँले चाहिँ यो स्क्रिप्ट लेखिरहनु भएको चाहिँ रहेछ।
ए
अनि त्यो घर सकिसकेपछि केही समयपछि चाहिँ उहाँले मलाई यो अफर गर्नुभयो, यस्तो यस्तो सिनेमा छ, मैले तिमीलाई छुस्स अस्ति नै कुरा गराएको थिएँ, के छ तिम्रो विचार भनेर चाहिँ त्यसरी जोडिएको छ। अनि मलाई त्यही चिन्ता चाहिँ थियो, अब आफूले कन्ट्रिब्युसन गर्यो, एउटा कलाकारको रूपमा चाहिँ सिरियस भएर कपाल त्याग्छु भनेर अगाडि बढ्यो, सिनेमा अलिकति केही भइदियो भने चाहिँ त्यो कन्ट्रिब्युसन खेर गयो। त्यही भएर मलाई स्क्रिप्ट चाहिँ एकदमै महत्त्व थियो र स्क्रिप्टले मलाई एकदमै छोइसकेपछि हामीसँग अप्सन्स पनि थियो। मलाई एकदम राम्रोसँग उहाँहरूले मलाई भनी पनि सक्नु भएको थियो कि तपाईँ कपाल नकाट्न पनि सक्नुहुन्छ, अप्सन पनि छ, तर तपाईँ के गर्नुहुन्छ तपाईँको नितान्त तपाईँको डिसिजन भनेर मलाई दिपेन्द्रजीले चाहिँ एक हिसाबले मैमा नै छोडिदिनु भएको पनि थियो। तर मलाई त्यो सिनेमामा कपाल नकाटिकन चाहिँ त्यो सिनेमाको औचित्य हुन्छ जस्तो लागेन, त्यही भएर एकचोटि सोचेँ र राम्रैसँग सोचेर काटेन।
सहनिर्माता सन्तोष अधिकारी पनि हामीसँग हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
ASAP entertainment present होइन, अस्ट्रेलियामा यहाँले कार्यक्रम पनि गर्दै हुनुहुन्छ र चलचित्रमा सहनिर्माताको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। सो निर्माण चाहिँ गर्नको लागि किन यतातिर बिजनेस वाइज एकातिर छँदैछ, फेरि चलचित्रमा तपाईँ किन आउनु भएको?
यो प्रश्न चाहिँ धेरैचोटि आउँछ मलाई होइन, सबभन्दा पहिला। तर यसमा चाहिँ के हो भने फर्स्टमा चाहिँ मेरो मैले भने हबी हो होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट कारणवश चाहिँ मैले समयमा आउन नसके पनि यो टाइममा म आएको छु। अनि अब यसलाई चाहिँ हबीको रूपमा लिउँ, त्यसपछि अनि चाहिँ बिजनेस, नितान्त बिजनेस।
बिजनेस। योभन्दा अगाडि घरमा पनि यहाँले निर्माताको भूमिका निर्वाह गर्नुभयो, घरले चाहिँ कस्तो बिजनेस गर्यो त?
राम्रो बिजनेस गऱ्यो नि त्यो त, अब अहिलेको दर्शकहरूको पत्रिकाले पनि भन्छ होइन, अनि was good, we are satisfied. अब त्यसको हिसाब किताब गरेर चाहिँ त्यहाँ आउन त अब चाहिँ तपाईँको त आर्थिक चाहिँ तपाईँको चाहिँ आउन बाँकी नै छ होइन।
आमामा चाहिँ तपाईँले लगानी नै किन हाल्नुभयो?
आमाको चाहिँ यस्तो छ कि अब मेन चाहिँ टिम हो। जस्तो अब दिपेन्द्रजी हामी शर्मिला दिदी जुन टिम छ अहिले चाहिँ जसरी काम घरमा गऱ्यौँ, त्यसपछि अब आमामा पनि अब त्यही टिमले काम गर्दाखेरि चाहिँ अब फेरि मेन चाहिँ अब कन्टेन्ट नै त्यस्तो स्ट्रङ कन्टेन्ट छ। अनि नाम चाहिँ के छ भने नाम चाहिँ अब इमोसनल नाम छ आमा होइन। I love my mom very much. त्यसपछि सबैले सबैको आमाले त डेफिनेटली माया गर्नुहुन्छ। अनि विशेष चाहिँ आमाको लागि नै हो, मेरो ममको लागि नै हो। र यो फिल्म चाहिँ मेरो ख्यालमा चाहिँ 10 इयर्स अरूले बनाउन पाउँदैन होइन, कुनै पनि एउटा फिल्म दर्ता भइसकेपछि। अब आमा फिल्म चाहिँ तपाईँको यो उमेरमा चाहिँ 10 वर्षसम्मको लागि हामीले बनाउन सकियो भनेर it's very good. त्यो पनि हिसाबले थोरै इमोसनल छ यसमा।
सुरक्षाजी, तपाईँको भूमिका चाहिँ ठ्याक्कै आमामा कस्तो खालको भूमिका हो?
मेरो चाहिँ छोरीको क्यारेक्टर हो। अनि मैले चाहिँ त्यो स्क्रिप्ट पढ्दाखेरि एनालाइसिस गरेको कुराहरू चाहिँ त्यो कस्तो खालको छोरी हो त यो, एउटा छोटोमा भन्नुपर्दा चाहिँ एकदमै फ्रस्ट्रेटेड छ कि यो क्यारेक्टर, यो छोरी चाहिँ एकदमै फ्रस्ट्रेटेड छ, उसलाई एकदम धेरै कम्प्लेन्सहरू छ, समाजसँग भनौँ अथवा रीतिरिवाजसँग भनौँ, उसको आफ्नै परिवारसँग, कुनै व्यक्तिसँग, उसलाई सिस्टमसँग, धेरै चिजसँग उसलाई एक किसिमको कम्प्लेन र त्यो फ्रस्ट्रेसन भएको एकजना नारी ले भित्र दबाएर राखिसकेपछि त्यो व्यक्ति कस्तो हुन्छ त भनेर चाहिँ मैले एनालाइज गरेको थिएँ। त्यो खालको छोरी चाहिँ हो यो।
अब।
अपेक्षा चाहिँ कस्तो गर्नुभएको छ आमा चलचित्रलाई लिएर?
अब यस्तो छ, अपेक्षा पनि कुन पाटो गर्ने भन्ने कुरा हुन्छ। अब जस्तै अब उहाँ जस्तो व्यक्तिहरू हामीसँग जोडिनुहुन्छ है, खुसी लाग्छ, युवा मान्छे, उद्यमी मान्छे, आमा जस्तो चलचित्रमा लगानी गर्छु भन्नुहुन्छ, उहाँहरूको पैसाको जुन एउटा भ्यालु छ, उहाँले हामीलाई विश्वास गरेर लगानी गरिदिनुहुन्छ। सबैभन्दा ठुलो अपेक्षा त उहाँको लगानी उठोस् भन्ने चाहिँ अभियसली हामीलाई हुन्छ।
Thank you.
त्यसको लागि अब कन्टेन्ट गुड भइदियो भने नउठ्ने हो होइन, त्यो एउटा अपेक्षा मार्नु हुँदैन, धेरै ठुलो अपेक्षा हो त्यो। त्यसको लागि सबै दर्शकहरू गएर चाहिँ एकचोटि हेरिदिनु चाहिँ पर्छ। र अर्को अपेक्षा चाहिँ एउटा नितान्त कलाकारको लागि चाहिँ कामको एउटा प्रशंसा अथवा भोलिको दिनमा चाहिँ अभिनयले अझै एक लेभल माथि चढ्यो, अझै लेभल हाई भयो, बार हाई भयो, अझै मेहनत गर्नुपर्छ अरूले पनि भन्ने एउटा राम्रो मेसेज जाओस्, त्यो पनि एउटा अपेक्षा। र यस्तो सिनेमाहरू अझै बन्नलाई चाहिँ उहाँहरू जस्तो व्यक्ति अझै आउनुहुन्छ भन्ने अर्को अपेक्षा, धेरै अपेक्षाहरू छन्।
प्रोड्युसरको हिसाबले चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ आमा चलचित्रलाई लिएर यहाँले?
प्रोड्युसरको हिसाबले चाहिँ अब तपाईँको हामी सबभन्दा मेन कुरा चाहिँ अब हामी फर्स्टमा चाहिँ फिल्मको हिसाबले सोचौँ होइन। अब प्रडक्ट राम्रो बनाएको छ, प्रडक्ट राम्रो बन्न पऱ्यो होइन। तपाईँको चाहिँ जुन पैसाको बाउन्स ब्याक हुन्छ नि, चाहिँ पैसाको बाउन्स ब्याक भनेको कस्तो हुन्छ भने प्रडक्ट राम्रो बनिसकेपछि दर्शकहरू जानुहुन्छ, अनि दर्शकहरू पछि हेर्नुहुन्छ र पैसा चाहिँ बाउन्स ब्याक हुने हो। त्यही भएर सबभन्दा पहिला चाहिँ हामी फोकसै प्रडक्टलाई गर्ने हो। अब चाहिँ यसलाई म जसरी हुन्छ यसलाई बनाउँछु, बनाएर चाहिँ मेरो पैसा आइहाल्छ भन्ने हिसाबले चाहिँ हामी सिनेमालाई चाहिँ त्यति जस्टिफाई गरिनँ। त्यही भएर मैले अघि नै तपाईँले सोधेको प्रश्नमा पहिला मैले हबी राखेको थिएँ र मैले चाहिँ अरू सिनेमा पनि निर्माण गर्थेँ होला, किन मैले आमामा चाहिँ अब यति बोलेको छु, आमालाई भनेको छु भन्दाखेरि चाहिँ त्यसमा सेन्टिमेन्ट छ, कसैलाई भन्दाखेरि अथवा जसले पनि त्यहाँनिर गएर स्टोरी हेऱ्यो भने स्टोरी पनि त्यति अब उहाँले एउटा स्टोरी सेयर गरिहाल्नुभयो, there are so many plots inside the story त्यहाँनिर छ होइन। अनि फर्स्टमा चाहिँ फिल्म हो, फिल्म राम्रो बनाएको छ, फिल्म चाहिँ तपाईँको चाहिँ हेर्नुभयो भने चाहिँ अब दर्शकहरूले गएर हेरिदिएपछि पैसा आउने हो। त्यही भएर मैले चाहिँ अब मेरो पैसा 100% बाउन्स ब्याक हुन्छ, मैले कमाउँछु यो भनेर म भन्नेवाला छैन होइन। मलाई चाहिँ फर्स्टमा चाहिँ प्रडक्ट राम्रो बनाएको छ, प्रडक्ट चाहिँ हुनु पऱ्यो, त्यहाँनिर जानु पऱ्यो। अब उहाँहरूलाई अझै विशेष अझै एक्टिङ वाइज उहाँहरूलाई थाहा छ, उहाँहरूलाई पनि सोध्नुहोस्। अब म त्यसमा चाहिँ खुसी छु। त्यसरी पैसा त छँदैछ नि, काम राम्रो भयो भने पैसा त पछि लगाइहाल्छ नि सर।
सुरक्षाजी, अहिले पछिल्लो समयको नेपाली चलचित्र बजारलाई हेरिरहँदाखेरि यहाँले कस्तो पाउनु भएको छ?
एउटै शब्दमा समेट्नै नमिल्ने छ कि यसको उत्तर, फेरि अलिकति गन्जागोल पनि छ र अलिकति त्यो गन्जागोलबाट बाहिर निस्किन पनि खोजिरहेको छ, दुइटै किसिमको इच्छा शक्ति चाहिँ छ। कस्तो छ भने एकदमै अब निर्माताज्यूहरूलाई नै भन्दाखेरि नै अब अलिकति बजारमुखी र अलिकति बिजनेस ओरिएन्टेड चाहिँ भइरहेको चाहिँ अभियसली छ। अब बिजनेस पनि राम्रो वेमा बिजनेस गरौँ भन्ने भए त बिजनेसको औचित्य त्यही नै हो, बिजनेस त पैसा कमाउनलाई नै गर्ने हो, तर गुड इन्टेन्सनले बिजनेस गरौँ, कला चाहिँ नमरोस् भन्ने हिसाबले बिजनेस भइदियो भने चाहिँ त्यो ठिक हुन्छ। तर यहाँ चाहिँ अलिकति कस्तो भयो भने इन्टेन्सनहरूमा थोरै डिसअनेस्टीहरू चाहिँ।
Changes need to changes.
जस्तो तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ अथवा एउटा समाचारमा मैले पढेको थिएँ, तपाईँले के भन्नुभएको छ भने राइज भएका कलाकारलाई मात्रै निर्माता निर्देशकले अलिकति ध्यान दिए होइन, अभिनय जसको राम्रो छ त्यसमा चाहिँ ध्यान दिएन भन्ने खालको तपाईँले त्यहाँ चाहिँ भन्नुभएको छ।
हजुर। हजुर हजुर।
यो खासमा यस्तै भएको हो अहिले नेपाली चलचित्र क्षेत्र पछि?
कता कता यो होइन सत्य कुरा हो, किनभने अब हामीले स्ट्रगल गरेर म पनि कुनै मेरो ब्याकग्राउन्ड पनि फेरि यो फिल्म क्षेत्र नभएको हुनाले चाहिँ मैले त्यो स्ट्रगलको सबै पाटोहरू देखेको छु कि कुनै बेला अब हामीलाई मान्छे चिन्दैन र जति राम्रो अभिनय गरे पनि भ्यालु नै हुन्थेन, त्यो मैले भोगेको पनि छु। मैले सानो पनि देखेँ र ठुलो भएर पनि देखेँ कि, त्यही भएर एनालाइसिस गरेर मैले भने हो त्यस्तो हुन्छ।
ए
र आउँदो पुस्ताहरूले पनि त्यो भोगिरहेको म यहाँ ठुलो ठाउँमा बसेर पनि हेरिरहेको हुन्छु कि। अनि त्यही कुरा चाहिँ म एउटा पोजिसनमा पुगेपछि मेरो भोइस जब लाखौँले सुन्छन् भनेपछि मैले त्यो कुराहरू राख्नुपर्छ भन्ने एउटा कर्तव्य बोध भएर राखे मात्रै हो। आफूले सकेसम्म उहाँहरूलाई म प्रायोरिटी एकदम दिन्छु, किनभने त्यो ट्यालेन्टको कदर गर्ने हो सबभन्दा ठुलो भनेको नै यो क्षेत्र चल्ने भनेको नै ट्यालेन्टले इच्छा शक्तिले चल्ने क्षेत्र हो कि, त्यही भएर त्यो कदर भएन भने चाहिँ भन्न मन लाग्छ।
होइन,
तर अहिले चाहिँ के हदसम्म त्यो सुधार भएको पनि देख्छु, एकदम धेरै त्यो एक्टिङ गर्न सक्ने पोटेन्सियल भएको मान्छेहरू चाहिँ अगाडि बढिरहेको छ, सुधार चाहिँ देख्छु म।
सन्तोष, यसमा केही थप्न चाहनुहुन्छ?
स्ट्रगल चाहिँ हुनैपर्छ सबैको होइन। Without struggle if you see, if you find result, you can you त्यो रिजल्ट राम्रो रिजल्ट आउँदै आउँदैन। स्ट्रगल त हुनैपर्छ। अब सिधै चाहिँ म यहीँनिर पुग्छु भनेर चाहिँ हुँदैन, स्लो रनमा जानुपर्छ भन्ने मेरो एउटा चाहिँ मानसिकता, मेरो प्लानिङ पनि त्यही नै छ होइन, you can see me as a co producer होइन। अब भोलि तपाईँले एज अ प्रोड्युसर देख्नु होला, भोलि के देख्नु होला। अब त्यो चाहिँ स्लो रनमा चाहिँ जानुपर्छ। त्यस्तै कलाकारमा जति पनि चाहिँ यङ्स्टरहरू एज अ कलाकार आउन चाहनुहुन्छ उहाँहरू पनि स्लो रनमै आउने हो क्या। अब थिएटर जानु होला, त्यसपछि गएर कोहीसँग भेट होला, अनि त्यसपछि गएर चाहिँ अर्को रेफरेन्स आउला होइन, त्यो रेफरेन्समा जानु पऱ्यो। तर आफ्नो इच्छा शक्ति जुन छ नि, टु बी एन एक्टर अथवा टु बी एन प्रोड्युसर होला, टु बी एन डिरेक्टर होला होइन, to be an theatre artist होला, जो उहाँको त्यो भित्रको इच्छा शक्ति छ नि, त्यो त्यही हुनु पऱ्यो कि। अनि त्यसको चाहिँ त्यो एउटा बाटो हुनु पऱ्यो सिधा, just I just wanna do this भन्ने हुनु पऱ्यो क्या। उहाँको चाहिँ त्यो भड्किनु भएन क्या, भड्केर चाहिँ
तपाईँको पनि त दुई चारवटा बाटो छ नि, एकातिर बिजनेस छ, फेरि
बट स्टिल
होइन, नो
यता टिभी
एउटा गोल हुन्छ, एउटा गोल
नो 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 no भाइ,
तर
चाहिँ राख्ने हुन्छ।
यसमा त्यो रङ भएन। यसमा यस्तो छ, मेरो चाहिँ मेरो इन्टरटेनमेन्टमा जब म फिल्म मेकिङमा तपाईँले देख्नुभयो भने फिल्म मेकिङमा एउटै छ। म चाहिँ तपाईँको चाहिँ को प्रोड्युसर देख्नु को प्रोड्युसरै छु म होइन। म त्यहाँनिर त्यहाँ कलाकार पनि छैन, त्यहाँनिर चाहिँ म चाहिँ प्रोड्युसर पनि छैन, बुझ्नुभयो नि। I'm just co producer, I'm doing co producing. अनि ASM entertainment is in association, in निर्माणमा इन एसोसिएसन भन्छ नि, त्यही छ। तपाईँले अरू त्योबाट देख्नुहुन्न। Business is my different part, त्यो चाहिँ मेरो चाहिँ के अरे मेरो आफ्नो चाहिँ रोजीरोटी अथवा मेरो आफ्नो बिजनेस, त्यो डिफ्रेन्ट पार्ट हो। मैले कलाकारिताको कुरामा हामी चाहिँ स्टिक हुँदाखेरि म त्यसरी भने हो।
निर्मातालाई कतिको गाह्रो छ अहिले पछिल्लो समयमा, तपाईँले के देख्नु भएको छ?
निर्मातालाई चाहिँ धेरै नै गाह्रो छ। म भन्छु कि अब एकदम स्टडी गरेर आउनुपर्छ, बुझ्नुपर्छ होइन, होमवर्क गर्नुपर्छ र काम भनेकोलाई चाहिँ कामै हिसाबले लिनु पऱ्यो होइन। अनि चाहिँ त्यो काम चाहिँ कामको हिसाबले लियो भने चाहिँ you will feel safe, अनि तपाईँ चाहिँ त्यहाँनिर चाहिँ तपाईँ सेफ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुरक्षाजी, अब यही कपाल मुण्डनको विषयलाई अलिकति रमाइलो तरिकाले प्रस्तुत गर्नुहोस् न, यो सिचुएसन कस्तो रह्यो?
यो तपाईँको ठुलो हात छ मेरो कपाल मुण्डन गर्नुमा।
मैले गराएको होइन है।
यो चाहिँ अब अन्तिम सिन हो, अन्तिम जस्तै सिन हो भनौँ सिनेमाको, अथवा त्यहाँ खिच्दाखेरि पनि हामीले लास्टमा गरेको सिन हो यही हो। अनि खोलाको बगरमा गएर चाहिँ एकदमै इमोसनल मोमेन्ट थियो कि यो चाहिँ।
Let's not share that scene.
अब त्यो सेयर गऱ्यो भने चाहिँ कस्तो हुन्छ, होइन इमोसनल त डेफिनेटली यो त खास यो स्ट्रेन्थको निशानी हो कि यो चाहिँ, यो इमोसनल भन्दा पनि यो पावरको निशानी हो।
Emotional हुन चाहन्न नि म। Alright.
यो चाहिँ त्यसरी बुझ्दा हुन्छ। हामीले चाहिँ यसलाई अलिकति भावुक भन्छौँ अथवा यो नारीको एउटा कमजोरी अथवा अलि भनौँ न इमोसनली विक छ भन्ने कुरा गर्छ, तर यो चाहिँ उसको शक्तिको एउटा चित्र चाहिँ हो पक्कै पनि। बगरमा गएर चाहिँ हामीले यो काट्नुपर्ने सिन थियो। अनि त्यहाँ अनि सबैजना आउनुभएको थियो कि गाउँको मान्छेहरू हेर्नलाई चाहिँ सुटिङ भनेर आउनुभएको थियो।
ए सुटिङ।
एकदम सुटिङको त्यो क्रेज, अनि थचक्क बस्नु भएको थियो, महिलाहरू हुनुहुन्थ्यो, बुढापाका मान्छेहरू हुनुहुन्थ्यो, बच्चा बच्ची थिए। अनि यो खौरिनु पर्ने बेलामा चाहिँ त्यो एकजना हामी जसले चाहिँ खौरिनु पर्ने थियो उहाँको चाहिँ त्यो ब्लेडले कामै गरेन कि। मलाई चाहिँ त्यो सिन जति सक्दो चाँडो अब यो काटेर सिद्धियोस् भन्ने भइसकेको थियो, किनभने आफूलाई इमोसनली हानिसक्यो त्यहाँ, मेरो आँखाबाट आँसु रोकिएकै थिएन कि यतिखेर।
सिद्धिएछ।
अनि यो जतिखेर चाँडो सिद्धियोस् म ढुक्क हुन्छु भन्ने भइसकेको थियो, ब्लेडले कामै गर्दैन। अनि त्यसपछि त्यहीँको एकजना वृद्ध मान्छे, एकजना व्यक्ति जसले चाहिँ यो काम गर्नुहुँदो रहेछ कि काट्ने काम, उहाँले चाहिँ म काट्छु भनेर आफैले अगाडि आएर मेरो कपाल चाहिँ यति मजाले काटिदिनु भयो।
ए
त्यो उहाँको हातबाट आएको एनर्जी के मलाई यसरी माया गर्दै काट्नु भएको थियो कि।
ए
त्यो घाटमा बसिराख्नु हुँदो रहेछ कि उहाँ?
अनि एकदम उहाँले चाहिँ यति माया गरेर काटिदिनु भयो र पछि मलाई यो सिन सिद्धिसकेपछि पनि भेट्नु भएको थियो। अनि नानी के के गर्नुपर्छ नानी भनेर चाहिँ उहाँ भावुक हुनुभएको थियो। र अन्य महिलाहरू पनि धेरैजना, दुई चारजना महिलाको आँखामा मैले आँसु पनि देखाएको थिएँ कि। त्यो चाहिँ एक किसिमको ठुलो अचिभमेन्ट, एउटा कलाकारले गर्न सक्ने एउटा प्रभाव पनि देखेँ कि त्यहाँ मैले। अनि एकदम इमोसनल टाइम थियो भनौँ अब।
जस्तै अझै पनिबाट तपाईँको डेब्यु भयो, त्यसपछि घरसम्म आइपुग्दाखेरि अहिले चाहिँ आमा त अब प्रदर्शनरत नै छ, प्रदर्शन हुन गइरहेको छ।
हजुर हजुर।
अभिनय यात्रा चाहिँ कस्तो रह्यो?
अभिनय यात्रा त यो जीवनको सिकाइ जस्तै नै भइसकेको छ। जति जीवन बुझ्दै जान्छु उति अभिनय निखारिँदै गएको छ, त्यो चाहिँ भइरहेछ। अझ विशेष गरी हामी यस्तो क्षेत्रमा छौँ जहाँ चाहिँ हरेक किसिमको व्यक्तिसँग हामी सम्पर्कमा हुन्छौँ कि हरेक क्षेत्रको हरेक किसिमको सोच भएको व्यक्तिसँग हामी सम्पर्कमा हुन्छौँ र मान्छेहरूलाई नजिकबाट चिन्ने मौका मलाई दिएको छ। र हामी जति मान्छेलाई नजिकबाट चिन्छौँ त्यति नै हाम्रो अभिनयमा निखार पनि आउँछ। सो जीवन र अभिनय कता कता मलाई उस्तै उस्तै यो सँगसँगै हिँडिरहेको छ जस्तो चाहिँ महसुस हुन्छ। जसरी जीवन पनि अब मेरो सोचले मेरो जीवन राम्रो बनाउँदै जाला भने चाहिँ अभिनयमा पनि मेरो इन्टेन्सनले, मेरो भित्री भावनाले चाहिँ मेरो अभिनयलाई पनि राम्रो बनाउँदै जान्छ भनेर मैले लाइफबाट अभिनय गरिरहेको छु, अभिनयबाट कता कता लाइफलाई अगाडि पनि बढाइरहेको छु भनौँ न।
बाट लाइफ
सन्तोषजी, जस्तै चलचित्र अब सुधारिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ एज अ प्रोड्युसर वाइज चाहिँ?
नियत सुधारिनुपर्छ, सिम्पल एन्सरमा त्यो हो। त्यसलाई इलाबोरेट गर्दाखेरि चाहिँ अब हरेक कुरामा चाहिँ सिरियस हुनु जरुरी छ। अनि सिरियस हुँदाखेरि चाहिँ जस्तो if you movie बनाउने हो भने मुभीको अब सबभन्दा माइल स्टोन भनेको स्क्रिप्ट भयो, स्क्रिप्टमा बढी चाहिँ टाइम दिनु पऱ्यो, यता कता हुनु चाहिँ स्क्रिप्ट राइटर पनि धेरै हुनुहुन्न होइन। त्यसपछि अरू चाहिँ बरु स्क्रिप्ट कम्पिटिसन राख्ने हो कि भन्ने सोध्दैछु क्या म चाहिँ, एउटा स्क्रिप्ट कम्पिटिसन राख्ने, त्यही स्क्रिप्ट चाहिँ जुन चाहिँ बेटर छ त्यसलाई चाहिँ जुरेर राखेर चाहिँ अनि चाहिँ त्यही स्क्रिप्टलाई चाहिँ बनाउने हो कि भनेर पनि म प्लानिङ गर्दैछु। अब फिलहालै म चाहिँ एउटा स्क्रिप्टै लेखाउँदै थिएँ, तपाईँको चाहिँ 6 मन्थ त त्यहाँनिर लाग्यो। त्यही समबडी will come says एउटा कुरा भन्नुहुन्छ, अर्कोले एउटा कुरा भन्नुहुन्छ, अनि तपाईँको प्लानै कहाँ कहाँ डिस्ट्र्याक्ट हुने त्यो पनि छ। अनि लगानीकर्ताहरूलाई चाहिँ के भन्छु भने सिधै ट्रस्ट गर्नुहुन्छ अनि चाहिँ बनाउनु छ भनेपछि बनाइहाल्नु पऱ्यो क्या। त्यसको लागि चाहिँ प्लानिङ गर्नु पऱ्यो, प्लानिङ हुनु पऱ्यो, टिम एउटा बिल्डअप हुनु पऱ्यो होइन। अब बनाइराखेको मान्छेलाई सहिलो छ, तर नयाँ आउने मान्छेले त सोच्नु त पऱ्यो नि त। सोच्दाखेरि चाहिँ अलिकति बढी अध्ययन गर्नु पऱ्यो। त्यसले गऱ्यो भने चाहिँ अनि चाहिँ तपाईँको आफ्नो चाहिँ स्वार्थ के हो त, तपाईँ चाहिँ फिल्म किन बनाउने? मलाई अस्ति लेटेस्ट एउटा हाम्रो डाइरेक्टर साहबले सोध्नु भएको थियो हाम्रो भेट हुँदाखेरि, म नाम चाहिँ लिँदिनँ अहिले। अनि सन्तोषजी तपाईँले फिल्म किन बनाउने भनेर सोध्नुभयो क्या। अनि मैले पैसाको लागि भने कि हो ल त्यसो यसो गरौँ भन्नुभयो कि। अनि चाहिँ किन सोध्या भनेको अब एक्टिङको लागि हो कि होइन, अब एक्टिङको लागि हो भने त्यहाँ रोल पनि छ भन्ने कुरा गर्नु, ओके स्टप it, मसँग अहिले चाहिँ एक्टिङ गर्ने चाहिँ टाइम पनि छैन होइन, let me बनाउनु मात्रै दियो मलाई, ल ठिक छ के छ भनेर हामी त्यहाँबाट संवाद सुरु गरेका थियौँ कि। भनेपछि तपाईँको इन्टेन्सन पनि क्लियर हुनु पऱ्यो र तपाईँको अगाडिको मान्छेलाई चाहिँ इन्टेन्सन क्लियरली राखिदिनु पऱ्यो। ल मैले यसरी कोर्स गरेको छु अथवा खेल्नु पनि चाहन्छु, यसो गर्छु भन्यो भने बरु चाहिँ तपाईँको स्क्रिप्ट लेखिन्छ, तपाईँको 2 महिना टाइम हुन्छ, जानुहोस् थिएटर जानुहोस्, सिक्नुहोस्, त्यो विषयमा अलिकति परिपक्व भएर आउनुहोस्, अध्ययन चाहिँ गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ फिल्म पनि सेभ हुन्छ। अनि हाम्रो चाहिँ हरेक फिल्म के तपाईँको 2जना 3जनाको फिल्म चलेर भएन कि, इच एन्ड एभ्री मुभी चल्नु पऱ्यो। एटलिस्ट तपाईँको चाहिँ अहिलेको हिसाबमा चाहिँ 35% मात्रै फिल्म चल्यो भने पनि इन्डस्ट्री भने जस्तो हुन्छ क्या। हाम्रोमा चलेको त अब हिसाब किताब त मैले गरेको छैन, तर चाहिँ भेरी न्यून क्या, तपाईँको वर्षमा 3टा फिल्म चलेको छ। वर्षमा 3टा फिल्म चाहिँ चल्दाखेरि पनि त्यो 3टा फिल्ममा पनि यो चाहिँ यसरी चलेको, यो चाहिँ यसरी चलेको, यो चाहिँ यसरी चलेको भनेर चाहिँ अझै तपाईँको पत्रकार साथीहरूले, दर्शकहरूले क्रिटिसाइज गर्नुभएको छ होइन। तपाईँ आफै पत्रकार हुनुहुन्छ हो कि होइन भन्नुहोस्, राइट? सो क्रिटिकल्ली मात्रै हिट भएर भएन, तपाईँको फिनान्सियली पनि हुन पर्यो। अनि त्यसपछि गएर चाहिँ त्यसमा चाहिँ भएको के हो भने तपाईँको जसको मान्छेको आफ्नो आफ्नो स्वार्थ हुन्छ नि, त्यो चाहिँ क्लियर हुनु पऱ्यो कि एज अ टिम होइन, एक्टर एक्ट्रेस अब तपाईँको होला, तपाईँको टिममा अनि संवाद हुनु पऱ्यो। ल हामी यसरी गर्दैछौँ भने टिमवर्कमा कुरा हुनु पऱ्यो होइन। तपाईँ डिरेक्टर हुनुहुन्छ भने ल यस्तो हुँदैछ भनेर तपाईँले चाहिँ एज अ गाइडेन्स चाहिँ तपाईँले चाहिँ त्यहाँनिर दिनु पऱ्यो। राइटरले चाहिँ अब यो गर्नुहोस्, अब चाहिँ यो छ है भनेर हुनु पऱ्यो। वर्कसप राम्रोसँग हुनु पऱ्यो होइन। So that call like management राम्रोसँग हुनु पऱ्यो मेरो विचारमा चाहिँ। अब म बनाउँछु, अब भोलि मैले बनाइराखेको छु, अब सोलो बनाउला, बनाउँदाखेरि म यो कुराहरूमा बढी ध्यान दिन्छु कि भन्ने मलाई लागिरहेको छ। अनि त्यसमा समयको कुनै कुरा हो, अनि टिमको पनि कुरा हो, तपाईँहरू जस्तो साथीहरूको पनि चाहिँ एउटा सद्भाव सपोर्ट पनि हो। जति पनि पत्रकार साथीहरूले अहिले सपोर्ट गर्नुभएको छ, चिन्नु पनि हुन्छ, पर्सनली चिन्नुहुन्छ, उहाँहरूलाई पनि यो म्यासेज हो होइन। सबैतिरबाट मिल्नु पऱ्यो।
सुरक्षाजी, जस्तै अझै पनिदेखि घरसम्म आइरहँदाखेरि तपाईँको अभिनयलाई चाहिँ रुचाइयो तर फिल्मलाई रुचाइएन नि, किन होला?
हजुर हजुर एकदम।
Who told you that? Who told you that?
अब रुचाइ यस्तो छ इन the sense कि अब bumper Super duper hit भएर मालामाल
We are safe.
मलाई
चाहिँ भइएन, तर सिनेमा नै नरुचाएको भन्ने चाहिँ त्यो पक्कै पनि होइन होइन।
होइन, कन्टेन्ट नै त्यस्तो होइन त, कन्टेन्ट नै त्यस्तो होइन नि।
यस्तो छ, एउटा जमात छ होइन, जसलाई चाहिँ हामीले अहिले पनि सिनेमा हलसम्म तान्न सकेका छैनौँ।
एक्ज्याक्टली।
बौद्धिक जमातहरू छन् कि यिनीहरू सिनेमा हलसम्म जाँदैन। सिनेमा हेर्नुपर्ने कल्चर चाहिँ सानो कल्चर हो भनेर सोच्ने एउटा भइसकेको छ कि ती जमातलाई
सरी, अर्को यङ्स्टर पनि हो, अर्को यङ्स्टर पनि हो, यङ्स्टर पनि।
यङ्स्टरको त कुरै छोडिदिनु, यङ्स्टर त अझै हामीले कति वर्ष लाग्छ, हामीले यङ्स्टर बोलाएका छौँ, यङ्स्टरको लागि फिल्म बनाएका छौँ भने, तर यङ्स्टर आएकै छैन क्या सिनेमा हेर्नलाई। अझ विशेष गरी ती पढे लेखेका यङ्स्टरहरू जो अलिकति सिनेमाको उनीहरूलाई एनालाइटिकली क्रेज छ नि, जो हलिउड मुभी भनेर चाहिँ मरिहत्ते गरेर त्यो अडियन्सलाई त तानेको पनि छैन।
एक्ज्याक्टली।
सन्तोषी, तपाईँले भनेको कुरा एकदम सही हो। र अर्को एउटा जमात जुन अलि बौद्धिक छ होइन, आर्टलाई रुचाउँछन् तर उनीहरू सिनेमा कल्चर भनेर चाहिँ उनीहरू एप्रिसिएट गर्दैनन् कि हलमा गएर चाहिँ म फिल्म हेर्दिनँ भन्ने खालको त्यो जमातलाई चाहिँ हलसम्म तान्नको लागि कसै न कसैले प्रयास त गर्नु पऱ्यो नि त। अनि त्यो चाहिँ अब बम्पर सुपर डुपर हिट हुनलाई चाहिँ अलिक टाइम लाग्छ होइन, तर ती दर्शकहरूलाई कमाउनको निम्ति पनि कोही न कोहीले चाहिँ त्यो प्रयास गरिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
सो त्यही भएको हो यो तपाईँले जुन भन्नुभयो नि यो केस, यो त्यही भएको हो।
हामी अन्तिममै छौँ र अन्तिममा अब सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ चलचित्र आमालाई लिएर तपाईँको पनि?
मैले आजकल अब म केही पनि भन्दिनँ भन्नेमा पुगिसकेँ कि अब जे म यहाँ यो क्षेत्रमा आइसकेपछि चाहिँ बोल्न कम परोस्, अभिनय धेरै गर्न पाइयोस् भन्ने मेरो इच्छा शक्ति बढिरहेको हुनाले म केही पनि भन्दिनँ। जस्ट फागुन 9 गते आमा रिलिज हुँदैछ, समय मिलाएर एकचोटि हेरिदिनु होला, त्यति मात्रै भन्न चाहन्छु।
सन्तोषजी,
म चाहिँ के भन्न चाहन्छु भने मेरो चाहिँ यसमा त एकदम इमोसन जोडिएको छ। मेरो मम्मीले चाहिँ यति दुःख गरेर मलाई चाहिँ यतिको बनाउनु भयो र चाहिँ मैले चाहिँ यसको अनाउन्समेन्टमा पनि भनेको थिएँ, mom this is for you भनेर। यो मेरो त एकदम मम्मीको लागि मैले गरे हो यो होइन नितान्त। अनि चाहिँ म एकदम आभारी छु यो टिमप्रति, दिपेन्द्रजी, हाम्रो सबिना दिदी, उहाँहरूप्रति पनि म एकदम आभारी छु कि मलाई चाहिँ यो उहाँहरूले चाहिँ मौका दिनुभयो to prove my company, myself, and then यो मेरो मम्मीको लागि ठुलो ठुलो चाहिँ गिफ्ट हो। यो गर्न सकेँ र चाहिँ म धन्य छु त्यसको लागि। र तपाईँहरू पनि आउनु, कहीँ न कहीँ तपाईँले चाहिँ आफ्नो मम्मीको अथवा चाहिँ आफ्नो स्टोरी अथवा कहीँ न कहीँ तपाईँको चाहिँ त्यहाँनिर तपाईँले पाउनुहुन्छ र डेफिनेटली कति हाँस्नुहुन्छ, एकचोटि रुन्नुहुन्छ तपाईँ, आउनुहोस्, एकचोटि सँगै रुम्ला, त्यति भन्न चाहन्छु।
रुनको लागि बोलाउनुहुन्छ दर्शकलाई?
अब यस्तो छ, कस्तो हुन्छ भने तपाईँको दुईवटा कुरा बिक्छ क्या सन्तोषजी, होइन, दुईवटा कुरा बिक्छ क्या होइन, तपाईँको कि इमोसन भयो होइन, कि चाहिँ तपाईँको माया भयो, सबै कुरा हो क्या, त्यो फिलिङ्स हो क्या त्यो एउटा।
रुन भन्दा पनि
अनि रुनी भनेको र आएर गुवामा रुनु भन्न खोजेको होइन कि, त्यो एउटा इमोसन हो क्या त्यो। म अलिकति इमोसनल्ली भन्न खोजिरहेको मात्रै हो मैले उहाँको भावना।
इन्टरभ्यू दिइरहँदाखेरि तपाईँको इमोसन चाहिँ देखिरहेको छ।
इन्टरटेनमेन्ट भनेको, हजुर, इन्टरटेनमेन्ट भनेको के हो रहेछ भने मैले अर्को अहिले यो आफूले काम गर्दै जाँदाखेरि फिल भएको कुरा, हामी चाहिँ इन्टरटेनमेन्ट भनेको हाँस्ने मात्रै भनेर सोच्दो रहेछ, तर इन्टरटेनमेन्ट भनेको तपाईँको भावना खेलाइदिन सक्नुलाई नै इन्टरटेनमेन्ट भन्छ कि। तपाईँ चाहे त्यो भित्र गएर डराउनुहोस्, रुनुहोस् होइन, हाँस्नुहोस्, दुःख मान्नुहोस्, तपाईँको त्यो दबिरहेको इमोसनलाई चाहिँ सिनेमाले खेलाइदिन्छ कि।
लभली।
त्यही नै
घरमा अभिनय गर्दाखेरि म डराएको थिएँ तपाईँको क्यारेक्टर वाइज, त्यो चाहिँ इन्टरटेनमेन्ट।
एकदम एकदम त्यो तपाईँको इमोसन, त्यो चाहिँ त्यसलाई पनि इन्टरटेनमेन्टको रूपमा त्यसरी चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ।
हस्, thank you so much. र अफिसियल ट्रेलर पनि भोलि रिलिज हुँदैछ होइन?
भोलि रिलिज हुँदैछ हजुर, अफिसियल ट्रेलर, प्लिज
हजुर हजुर,
बिहिबार चाहिँ
आउनुहोस्, सपोर्ट गर्नु होला, हेरिदिनुहोस्, के भन्ने होइन।
हो त्यही नै हो।
अफिसियल ट्रेलर रिलिज हुँदैछ।
हजुर जस्तो मान्छे अझै आउनुहोस्। हाम्रो तर्फबाट पनि, कलाकारको तर्फबाट पनि उहाँ जस्तो मान्छेहरूलाई चाहिँ एक किसिमको thanks चाहिँ जानुपर्छ, किनभने हामी कन्टेन्ट मुभी गर्न खोजिरहेछ, प्रड्युसरहरू चाहिँ हुनुहुन्न कि, केही कलाकारहरू हुनुहुन्छ जसले अलिक कन्टेन्ट बेस्ड मुभी गरौँ अथवा केही टिम हुनुहुन्छ, केही डिरेक्टर हुनुहुन्छ अनि सपोर्ट गर्छु भनेर आइदिनुहुन्छ होइन, उहाँहरू जस्तो मान्छेहरू। त्यसको लागि चाहिँ मैले यहाँबाट हजुरलाई thanks भने इन्डाइरेक्टली हामी सबैजनाले चाहिँ अपिल चाहिँ गर्नुपर्छ त्यस्तो व्यक्तिहरूलाई बोलाउनलाई।
Thank you so much.
हस्।
Thank you.